यो कहिलेदेखि बिरामी भएको यो?
28 गतेबाट चाहिँ गाई उठ्न बस्न नसकेको दबाई यो झुन्डाएको त कति गते हो? 3 गते होइन?
3 गतेदेखि झुन्ड्याएको झुन्डै छ है?
3 गते।
हजुर। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुफेरी गाउँपालिका स्थित तल्लो हरकुरमा एउटा पौवा दाहाल है, पौवा दाहालको हाम्रो एकजना धेरै पशुवस्तु पाल्नु भएको एउटा मेहनती दाईको चाहिँ विगत एक महिनादेखि चाहिँ गाई बसेको ठाउँबाट उठ्न सकिरहेको छैन। विभिन्न प्राविधिकहरू लगाएर चाहिँ उठाउने कोसिस गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यस्तो केही सिप नलागिसके पछाडि उहाँले मलाई फोन गरेर बोलाउनु भएको छ, जुन चाहिँ हामीले पहिलो अहिले स्लाइन लगाउँदैछौँ। यसलाई चाहिँ विभिन्न डिटेनहरू अनि यता क्याल्सियम स्लाइनहरू लगाउँदैछौँ। अहिले गाई उग्राउन पनि थालिसकेको छ, हजुरले देख्न सक्नुहुन्छ, उग्राउन पनि थालिसकेको छ। अनि के छ अहिले, के भनिदिनु त तपाईँले, छोटो भनिदिनु त केही? कहिलेदेखि बिरामी थियो हजुरको गाई?
यो भन्दैछु त 28 गतेदेखि हो।
हजुर।
पुस, अनि बिहा माघ 12 गते, 12 गते ब्याउँदाखेरि अब 13 गतेको दिन भैँसी यो गाईको क्यारे अम्रो नझरे भडालु निकालेर भडालु गरिरहेको छ।
हजुर यो चाहिँ बसेको ठाउँबाट उठ्नलाई गाह्रो मान्छ अझै पनि।
उठ्दैन, उठ्ने दम छैन।
दमै छैन नि, यस्तो अवस्था छ अनि कसरी उठोस् त। सम्पूर्ण किसान साथीहरू, गाई चाहिँ फुड पोइजनिङको कारणले गर्दा क्याल्सियम फिस पुरै काटिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो गाई चाहिँ हामीले चाहिँ रेगुलर स्लाइन दिइरहेछौँ, जुन गाई हजुरले देख्न सक्नुहुन्छ। अहिले धेरै सुधारमूलक अवस्थामा छ।
यस अस्तिको भन्दा अलि उगार्न थालेछ अहिले।
ए, अलिअलि घाँस खोले पनि खायो त?
घाँस पनि खायो यो।
ल ल ल, खाना चाहिँ खोज्छ है। यो जिब्रो हिजोदेखि यस्तो भएको? यो बाँच्छ जस्तो थियो त दिदी?
अन्त नि, अनि तपाईँ भन्ने बित्तिकै आउनु पर्दैन त।
र त बाँच्छ जस्तो थियो यो?
थिएन नि, बिचरा कति बिजोग भयो तपाईँ त। अनि भन्ने बित्तिकै आउनु भएको भए त हुन्थ्यो नि त।
अनि बाँचेन त, म आएँ त अनि।
बाँच्यो कि बाँच्नु त, तर यसलाई अलिक मोटाउने उयो के पाइन्छ त्यो दिन त मैले बेचिदिनु पर्यो।
ठिक छ, म लगाइदिन्छु, म पुरै है, यत्रो आइरहेछ नि।
मेरोमा अब चाहिँ त्यो तपाईँको भने सागु, ढुङ्गे सागु होइन कि सागु।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुफेरी 3 हरकुर हो, जहाँ चाहिँ गाई चाहिँ बसेको ठाउँबाट उठ्न नसकिरहेको अवस्था छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो माथिको तिरपाल पनि हटाइदिनु त। खुट्टा टेको। यो कहिलेदेखि बिरामी भएको यो?
28 गतेबाट चाहिँ गाई उठ्न बस्न नसकेको दबाई यो झुन्डाएको त कति गते हो? 3 गते होइन?
3 गतेदेखि झुन्ड्याएको झुन्डै छ है?
3 गते।
हजुर।
3 गते माघबाट यो साँचो उहाँ वडाबाट ल्यायो, अनि खेर त्यहाँबाट ऊ बिहा गाई यहाँ 1 गते यहाँ बाहिर घिसाएर निकाल्यौँ यताबाट। अनि घिसिन्छ, हर घिस्याउँदै उहाँ उतो परालनेरी गएर आधी ढाड पसाइरहेछ, घिसिँदै जान्छ गाई यहाँ। यहाँ थियो बाछानेरी, यहाँबाट घिसेर उहाँ पस्यो आधी ढाड त्यो चिसोले, अनि भएन।
अब उग्राई घाँस कसले खान्छ खाँदैन?
घाँस खान्छ अलिअलि, खोले अलिअलि, एक मानु खान्छ, एक मानु, एक डेढ मानु खान्छ।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुफेरी गाउँपालिका स्थित तल्लो हरकुरमा एउटा पौवा दाहाल है, पौवा दाहालको हाम्रो एकजना धेरै पशुवस्तु पाल्नु भएको एउटा मेहनती दाईको चाहिँ विगत एक महिनादेखि चाहिँ गाई बसेको ठाउँबाट उठ्न सकिरहेको छैन। विभिन्न प्राविधिकहरू लगाएर चाहिँ उठाउने कोसिस गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यस्तो केही सिप नलागिसके पछाडि उहाँले मलाई फोन गरेर बोलाउनु भएको छ, जुन चाहिँ हामीले पहिलो अहिले स्लाइन लगाउँदैछौँ। यसलाई चाहिँ विभिन्न डिटेनहरू अनि यता क्याल्सियम स्लाइनहरू लगाउँदैछौँ। अहिले गाई उग्राउन पनि थालिसकेको छ, हजुरले देख्न सक्नुहुन्छ, उग्राउन पनि थालिसकेको छ। अनि के छ अहिले, के भनिदिनु त तपाईँले, छोटो भनिदिनु त केही?
कहिलेदेखि बिरामी थियो हजुरको गाई?
यो भन्दैछु त 28 गतेदेखि हो।
हजुर।
पुस, अनि बिहा माघ 12 गते, 12 गते ब्याउँदाखेरि अब 13 गतेको दिन भैँसी यो गाईको क्यारे अम्रो नझरे भडालु निकालेर भडालु 18 घन्टा चाहिँ कनिरह्यो।
हजुर। हजुर।
अनि त्यसपछि कन्न छोडिरहेछ गाई। अब उठ्न अहिले त गर्दैन, अहिले अब खाना ओर्न उठ्न बस्न हल्का खान्छ तर उठ्न बस्न सकेको छैन, गरिरहेको छ, चलाइरहेको छ,
अहिले त कन्न ओर्न गर्दैन नि त होइन? राम्रो छ है। यो चाहिँ बसेको बसेको ठाउँबाट उठ्नलाई गाह्रो मान्छ, अझै पनि
उठ्दैन, उठ्ने दम छैन,
दमै छैन नि, यस्तो अवस्था छ अनि कसरी उठोस् त?
दम छैन यसको क्यारे पछाडि हर उचालेर बल गर्न सकेको छैन।
हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले त्यसपछि पक्र्नु न पक्र्नु गाई पक्र्नु, अहिले नसामा लाउँछ, सलाइन लाउँदैछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, विभिन्न औषधिहरू पनि यहाँ छ।
औषधिहरू अब कसैलाई बाँच्नै जुरेको छ भने बाँच्यो,
किसान साथीहरू, यो रोगलाई चाहिँ काउडाउन सिन्ड्रोमको कारणले गर्दा यो जर्सी क्रस जातको गाई चाहिँ बसेको ठाउँबाट उठ्न सकिरहेको अवस्था छैन, जुन चाहिँ एउटा मेसिनको माध्यमबाट उठाएर चाहिँ यसलाई स्लाइन दिने काम भइरहेको छ, जुन स्क्रिनमा हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ निकै एक महिनादेखि नै थलिएको भएको कारणले गर्दा औषधि उपचार पनि यहाँका स्थानीय प्राविधिकहरू लगाउँदाखेरि पनि ठिक नभएपछि म आएर औषधि उपचार गरिरहेको छु। आजदेखि यसलाई औषधि उपचार गरिरहेको छु। कस्तो हुन्छ साथीहरू, म हजुरहरूलाई जानकारी गराउँछु। धन्यवाद। फर्म पनि अलिकति व्यवस्थित तरिकाले बनाउनु पर्थ्यो नि त। हेर्नु त अब हड्डी छाला छन्, बाख्रा पनि पाल्नु भएको छ, व्यवस्थित छैन खोरगोठ, भैँसी छ,
कुरकुट भएन र यस्तो भयो क्या।
खोरगोठ अलिक राम्रो बनाएर चाहिँ पाल्नुपर्छ।
काम करुवाले त बिचरा उसको ज्यानले सक्दो गरिरहेको छ हौ चाकर।
15 दिनपछि मात्रै खोल्नु,
त्यसो भए आज आइतबार सोमबार आज 9 दिन भयो, 9 दिन भयो।
किनभने त्यो त मासुदेखि। सम्पूर्ण किसान साथीहरू, गाई चाहिँ फुड पोइजनिङको कारणले गर्दा राल सिकन फिस पुरै काटिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो गाई चाहिँ हामीले चाहिँ रेगुलर स्लाइन दिइरहेछौँ, जुन गाई हजुरले देख्न सक्नुहुन्छ अहिले धेरै सुधारमुख अवस्थामा छ। पहिलाको भन्दा कस्तो हो दाजु यो गाई?
अहिले त एकदम ठिक छ।
घाँसहरू पनि खान थाल्यो नि है, मुखहरू कतिको उगार्छ उगार्दैन?
घाँस मुख त म त बिहान त थिएन, जस अस्तिको भन्दा अलि उगार्न थालेछ अहिले।
हजुर। ए अलिअलि घाँस खोले पनि खायो दाइ?
घाँस पनि खायो, यो हरियो घाँस दिएको थियो।
हजुर हजुर, जय घाँस दिनुभएको थियो?
जय घाँस पनि खान थाल्यो।
हजुर। ए ठिक हुन्छ, ठिक हुन्छ दाइ।
अनि यो
अझ यसलाई अलिकति अगाडि नै हजुरले जानकारी गराएको भए एकचोटि स्लाइन लगाउँदाखेरि यसको सबै विष फैलिनुभन्दा अगाडि नै चाहिँ स्लाइन लगाइदिएको भए यति मात्रै लगाइदिएको केही गर्नु पर्दैन थियो।
त्यो फेरि हामीलाई पनि थाहा भएन कि, अनि त्यही भएर चाहिँ समस्या भयो।
थाहा, हजुर थाहा भएन।
फेरि अब बेलुका यस्तो भएको, बिहान बिहान मात्र हो तपाईँसँग सम्पर्क भएर, त्यही भएर आएको।
हजुर। ए हस् त हस्। किसान साथीहरू, यो चाहिँ कानपुर गाउँपालिका वार्ड नम्बर 7 एउटा गाईलाई चाहिँ फुड पोइजनिङको कारणले गर्दा विगत दुई दिन अगाडि रालहरू काट्ने, फिसहरू काट्ने भएको कारणले गर्दा थलिएको थियो, जुन चाहिँ अहिले सुधाराउनुको अवस्थामा छ। हामीले चाहिँ यसलाई स्लाइन लगाइरहेछौँ, जसको कारणले यसको विष चाहिँ सबैतिर फैलिएको कारणले गर्दा धेरै समस्या आएको छ, जुन चाहिँ हामीले स्लाइन लगाइरहेछौँ। ल ल ल, खाना चाहिँ खोज्छ है। यो जिब्रो हिजोदेखि यस्तो भएको? यो बाँच्छ जस्तो थियो त दिदी, बाँच्छ जस्तो थियो
अन्त नि अनि तपाईँ अनि भन्ने बित्तिकै आउनु पर्दैन त।
र त बाँच्छ जस्तो थियो यो,
थिएन नि बिचरा, कति बिजोग भयो तपाईँ त। अनि भन्ने बित्तिकै आउनुभएको भए त हुन्थ्यो नि त।
अनि बाँचेन त, म आएँ त अनि।
बाँच्यो कि बाँच्नु त, तर यसलाई अलिक मोटाउने उयो के पाइन्छ त्यो दिन त मैले बेचिदिनु पर्यो हो।
ठिक छ, म लगाइदिन्छु, म लगाइदिन्छु। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ 2 हप्ता जस्तो भयो होला है दिदी,
2-3 हप्ता जस्तो भयो होला नि।
2 हप्ता जस्तो भयो होला। यो बाख्रा चाहिँ बिरामी भइरहेको थियो, जुन चाहिँ जिब्रो नै बाहिर निकालेर जिब्रो पुरै सुन्निएको थियो।
यो चाहिँ अकस्मात चराएको ठाउँमा चाहिँ
के के जिब्रोबाट टाउको यस्तो कानहरू टाउको सबै सुन्ने गरी।
टाउकोहरू सुनेको थियो, ज्वरोहरू पनि आएको थियो। हामीले रेगुलर औषधि उपचार गरिसके पछाडि यो बाख्रा चाहिँ अहिले ठिक भएको छ। जुन बाख्रा हजुरले चाहिँ यो माया मारिसक्नु भएको थियो कि के थियो, यो बाँच्छ जस्तै लागेको थिएन है हजुरलाई?
होइन, लाँदाखेरि राम्रै थियो।
हजुर
एक म त्यो दिन्छु त्यो दिन्छु, 4 बजे जाँदा त मान्छे त पर उयो भइरहेको।
हजुर, ए ठिक छ, अब त बाँच्छ नि त होइन दिदी?
बाँच्छ होला।
मुखमा त देखाउन, अरू ठाउँमा देखाऊ। ए पुरै है, यत्रो आइरहेछ है। यहाँ अघि यत्रो थियो नि त नि, होइन त?
जङ्गल जस्तै छ अनि माथिल्लोपट्टिको दाँत त नकाट्दा नि हुन्छ होला होइन?
त्यो माथिको परेछ, तल काट्दा भइहाल्छ नि।
तल्लोको चाहिँ तल्लोले चाहिँ पुरा उ गरिरहेछ
अलिक पछाडिबाट पनि खिच्नु त, यहाँ हामी सबैजनाको देखियोस् न।
हो।
यसलाई चाहिँ अब माघे सङ्क्रान्तिको के यसलाई के बनाउनु?
यताबाट पनि अगाडिदेखि। यता अर्जुनको चाहिँ पछाडिदेखि नै।
मुनाल देशको यता हेरेको।
बन्द गर्दै बन्द गर्दा। Hello everyone, good morning and नमस्ते। आज चाहिँ हामी म चाहिँ बालीकोट गाउँपालिका वार्ड नम्बर 7 चिसाङमा औषधि उपचार गर्न आएको छु। त्यहाँ चाहिँ आगो बलिरहेको रहेछ र ताप्दैछ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ आगो बलिरहेछ मजासँगले। अनि हाम्रो एकजना बोजूको चाहिँ सुँगुरहरूलाई लुतो आएको छ। अनि जुन चाहिँ सुईहरू हान्न उयोहरू त कटक्क आइरहेको छ, देख्न सक्नुहुन्छ। चाहिँ पाठाहरू धेरै छन्।
यता त छ कि छैन मावली खोला?
यता त छैन आमा।
मेरोमा अब चाहिँ त्यो ताप्लेजुङ भने सागु, ढुङ्गे सागु होइन कि सागु चाहिँ हो।
ए मैले त ढुङ्गे साँगु मात्रै भनेको छु नि आमा।
ए त्यसो भए ढुङ्गे सागु होइन, सागु चाहिँ हो।
ए
फागु चोङमा गएको।
आमा कति वर्ष पुग्नुभयो?
म 23 सालको मान्छे कति वर्ष पुगेँ?
हजुर, ए 23 साल भनेपछि त कति कति त्यस्तै होला नि आमा।
58 वर्ष पुगेँ। 58
यता तराईतिर
भन्दा पनि राईको भन्दा लिम्बूको धेरै निक्लेको छ के।
धेरै नै छ, धेरै छ,
तर यो गरगहना गाउने पनि त राईको भन्दा लिम्बूको धेरै छ।
लिम्बूको छ धेरै।
पहिलाको गरा पुरा निकाल्नु थालेको छ। काठमाडौँमा झन् ठुलो हुन्छ। अब 30 गते हुन्छ नि यो पथरीमा। चुरोट खान्छौ?
म खान्न आमा।
नखाएकै जात। दुई भाइ छ, जेठो घरमै छ, कान्छो भर्खर गइरहेछ पैसा कमाउनु, खै कमाउँछ कि
कुन देश जानुभएको?
खै साउदी कि कतार कि कता हो, म त भन्नु नै आउँदैन।
ए ठिक हो।
त्यो सकिएन कि कता हो। गाडी त अलिक पैसाको मान्छे हुन्छ।
यो खोर कहिले बनाउनु भएको आमा?
यो भर्खर बनाएको नि 5, 6, 7 महिना, 8-9 महिना भयो।
नयाँ रहेछ नि खोर।
दिँदैन नि यहाँ उ त्यो बिरुवाहरू लगाइरहेको छ नि त, रङ कार्ड। अब वन अफिसमा गएर भनेर रङ कार्ड रोपेर अनि
यो गीतलाई चाहिँ के गीत भन्छ?
लिम्बू गीत भन्छ।
लिम्बू गीत पालम भन्छ कि के भन्छ?